ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ बाल्यकालदेखि पूर्ण समर्पणसम्म सन्त मीराबाईको श्रीकृष्णप्रेमको अद्भुत आध्यात्मिक यात्रा। भारतीय भक्ति परम्परामा सन्त मीराबाईको नाम अमर छ। उहाँ केवल कवयित्री वा भक्त मात्र होइन, प्रेमभक्तिको सजीव मूर्ति हुनुहुन्थ्यो। उहाँले समाजका बन्धन, राजदरबारका मर्यादा, सांसारिक वैभव र लोकलाजभन्दा पनि भगवान् श्रीकृष्णप्रतिको प्रेमलाई सर्वोच्च स्थान दिनुभयो। उहाँको सम्पूर्ण जीवनले एउटा महान सत्य सिकाउँछ, जहाँ निष्कपट प्रेम, अटल श्रद्धा र पूर्ण समर्पण हुन्छ, त्यहाँ ईश्वर स्वयं भक्तको जीवनमा प्रकट हुनुहुन्छ। भक्ति परम्परा अनुसार सन्त मीराबाईको जन्म 1498तिर राजस्थानको कुड्की गाउँमा राठौड राजपरिवारमा भएको मानिन्छ। उहाँका पिता रतनसिंह राठौड वीर तथा धार्मिक स्वभावका थिए। राजपरिवारमा जन्मिएकी मीराको बाल्यकाल सुख, समृद्धि र संस्कारले भरिएको थियो। तर बाल्यकालदेखि नै उहाँले मन राजसी वैभवभन्दा आध्यात्मिक आनन्दतर्फ आकर्षित थियो। एउटा प्रसिद्ध भक्ति परम्परागत कथा अनुसार एक दिन कुनै सन्त वा आफन्तले बालिका मीरालाई भगवान श्रीकृष्णको सानो सुन्दर मूर्ति उपहार स्वरूप दिनुभयो। त्यो मूर्ति उहाँका लागि खेलौना मात्र रहेन, त्यो उहाँको जीवनको केन्द्र बन्यो। उहाँ बिहान उठ्ने बित्तिकै श्रीकृष्णलाई प्रणाम गर्नुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो, प्रेमपूर्वक कुरा गर्नुहुन्थ्यो र सुत्नु अघि पनि मूर्तिलाई आफ्नै प्रिय साथी झैँ हृदयसँग राख्नुहुन्थ्यो। यही क्षणदेखि उहाँको जीवनमा भक्तिको बिउ अङ्कुराउन थाल्यो। सन्त मीराबाईको बाल्यकाल राजपरिवारमा सुख, समृद्धि र संस्कारका बीच बित्यो। तर सानैदेखि उहाँको मन सांसारिक वैभवभन्दा श्रीकृष्णप्रतिको निष्कपट प्रेममा आकर्षित थियो। एक सन्तबाट प्राप्त श्रीकृष्णको सानो मूर्ति उहाँको जीवनको केन्द्र बन्यो। उहाँ बिहान उठ्ने बित्तिकै पूजा गर्नुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो, प्रेमपूर्वक संवाद गर्नुहुन्थ्यो र राति पनि मूर्तिलाई साथमै राखेर विश्राम गर्नुहुन्थ्यो। उहाँका लागि श्रीकृष्ण खेलौना भन्दा प्रिय, मित्रभन्दा नजिक र जीवनका आधार बन्नुभयो। यही बालभक्तिले पछि अटल श्रद्धा, पूर्ण समर्पण र दिव्य प्रेमको मार्ग प्रशस्त गर्यो। मीराबाईको बाल्यकालले साँचो भक्ति निष्कपट हृदयबाट सुरु हुन्छ भन्ने प्रेरणादायी सन्देश दिन्छ। एक दिन छिमेकमा विवाहको उत्सव भइरहेको थियो। दुलहा दुलहीको शोभायात्रा देखेर बालिका मीराले आमासँग सोध्नुभयो, मेरो दुलहा को हुनुहुन्छ? परम्परागत कथा अनुसार आमाले सहज रूपमा श्रीकृष्णको मूर्तितर्फ देखाउँदै भन्नुभयो, यिनै तिम्रा दुलहा हुन्। यो उत्तर अरूका लागि सामान्य हुन सक्थ्यो, तर मीराका लागि त्यो जीवनभरको सत्य बन्यो। उहाँले त्यस दिनदेखि नै भगवान् श्रीकृष्णलाई आफ्ना नित्य पति, प्रियतम र जीवनका एकमात्र स्वामीका रूपमा स्वीकार गर्नुभयो। बाल मनमा रोपिएको यो श्रद्धाको बिउ समयसँगै विशाल वटवृक्ष बन्यो। मीराको दिनचर्या नै कृष्णमय बन्दै गयो। उहाँ कृष्णको मूर्तिलाई सजाउनुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो, भोग लगाउनुहुन्थ्यो र बालसुलभ प्रेमले उहाँसँग संवाद गर्नुहुन्थ्यो। उहाँका लागि श्रीकृष्ण कुनै निर्जीव मूर्ति थिएन। उहाँ जीवित, चेतन र प्रेमपूर्ण उपस्थितिको रूपमा अनुभव गरिन्थ्यो। समय बित्दै जाँदा उहाँको भक्तिभाव अझ प्रगाढ हुँदै गयो। उहाँले कृष्ण नाम गाउन थाल्नुभयो। मधुर स्वरमा भजन गाउँदा उहाँ स्वयं भावविभोर हुनुहुन्थ्यो। गाउँका मानिसहरू पनि उहाँको भक्ति देखेर प्रभावित हुन्थे। यही समयदेखि उहाँको भजन कीर्तनको यात्रा सुरु भयो। यौवनमा पुगेपछि मीराको विवाह मेवाडका युवराज भोजराजसँग भयो। भोजराज वीर, संस्कारी र प्रतिष्ठित राजकुमार थिए। विवाहपछि मीराबाई राजमहलमा प्रवेश गर्नुभयो। राजसी जीवनका सबै सुविधा, सम्मान र वैभव उहाँको अगाडि थिए, तर उहाँको मन भने पहिले चाहिँ श्रीकृष्णको चरणमा नै अडिएको थियो। उहाँले राजमहलमा पनि आफ्नो दैनिक पूजा, भजन, कीर्तन र कृष्ण स्मरणलाई निरन्तरता दिनुभयो। राजसी पोसाकभन्दा उहाँलाई तुलसी माला प्रिय थियो। दरबारका औपचारिक समारोहभन्दा कृष्ण भजन उहाँलाई बढी आनन्ददायी लाग्थ्यो। संसारले उहाँलाई रानीको रूपमा हेर्थ्यो, तर उहाँ स्वयं आफूलाई श्रीकृष्णकी दासी ठान्नुहुन्थ्यो। समयसँगै दरबारका केही सदस्यहरू मीराको जीवनशैलीबाट असन्तुष्ट हुन थाले। राजपरिवारकी बुहारी भएर पनि साधु सन्तसँग भेट्नु, सार्वजनिक रूपमा भजन गाउनु, कृष्ण प्रेममा लीन हुनु उनीहरूलाई स्वीकार्य भएन।
उनीहरूले बारम्बार मीरालाई राजपरिवारको प्रतिष्ठाको कुरा सम्झाउन खोजे, तर मीराले नम्रतापूर्वक आफ्नो भक्ति मार्ग छोड्न अस्वीकार गर्नुभयो। उहाँका लागि लोकलाजभन्दा भक्ति ठुलो थियो। उहाँले समाजको प्रशंसा वा आलोचनाभन्दा पनि भगवान श्रीकृष्णको प्रसन्नतालाई महत्त्व दिनुभयो। यही दृढताले उहाँलाई युगौंसम्म स्मरणीय बनायो। विरोधका बीच पनि उहाँले सन्तहरूको सङ्गत कहिल्यै छोड्नु भएन। उहाँ विश्वास गर्नुहुन्थ्यो कि सत्सङ्गले मनलाई शुद्ध बनाउँछ र ईश्वर प्रेमलाई गहिरो बनाउँछ। जहाँ हरिनाम सङ्कीर्तन हुन्थ्यो, उहाँ त्यहाँ आनन्दपूर्वक सहभागी हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै संसारका सुख सुविधा, पद प्रतिष्ठा र राजसी वैभव प्रतिको आकर्षण पूर्ण रूपमा हराउन थाल्यो। उहाँले बुझ्नुभयो कि धन, शक्ति र सौन्दर्य सबै नश्वर छन्, तर भगवान श्रीकृष्णप्रतिको प्रेम अमर छ। त्यसरी उहाँले मनमा सांसारिक मोहको त्याग स्वाभाविक रूपमा विकसित भयो। त्यसपछि उहाँको जीवन पूर्ण समर्पणको मार्गमा अघि बढ्यो। उहाँले आफ्नो तन, मन, वचन, सम्मान, भविष्य, सम्पूर्ण अस्तित्व भगवान श्रीकृष्णको चरणमा अर्पण गर्नुभयो। उहाँका लागि अब कुनै दोस्रो आश्रय बाँकी नै रहेन। श्रीकृष्ण नै जीवन, प्राण, पति, मित्र, गुरु र परमात्मा सबै बन्नुभयो। सन्त मीराबाईको जीवन अटल भक्ति, पूर्ण समर्पण र निष्कपट प्रेमको अनुपम उदाहरण हो। विवाहपछि पनि उहाँले सांसारिक वैभवभन्दा श्रीकृष्णलाई नै आफ्नो सर्वस्व मान्नुभयो। विरोध, अपमान र अनेक कठिनाइका बीच पनि उहाँको श्रद्धा कहिल्यै डगमगाएन। भजन, कीर्तन र ध्यान मार्फत उहाँ सधैँ श्रीकृष्ण प्रेममा लीन रहनुभयो। उहाँका अमर भजनहरूले आज पनि करोडौँ भक्तहरूको हृदयमा प्रेम, विश्वास र आध्यात्मिक चेतना जगाइरहेको छन्। मीराबाईले सिकाउनु भयो कि साँचो भक्ति कुनै बाह्य कर्मकाण्ड होइन, परमात्माप्रतिको निष्काम प्रेम र आत्मसमर्पण हो। जहाँ अटल विश्वास हुन्छ, त्यहाँ भय हराउँछ, हृदयमा आनन्द फुल्छ र जीवन दिव्य मार्गतर्फ अग्रसर हुन्छ। आध्यात्मिक सन्देश। सन्त मीराबाईको जीवनले सिकाउँछ कि साँचो भक्ति कुनै बाहिरी कर्मकाण्ड मात्र होइन, पूर्ण प्रेम, अटल विश्वास र सम्पूर्ण आत्मसमर्पण हो। जब साधकले भगवानलाई आफ्नो सबभन्दा प्रिय जान्छ, तब संसारका लोभ, भय, आलोचना र बन्धन स्वतः कमजोर हुँदै जान्छ। मीराबाईको जीवन प्रत्येक साधकलाई यही प्रेरणा हो। ईश्वरप्रतिको निष्कपट प्रेम नै आत्मशान्ति, आनन्द र परम मिलनको सबभन्दा सरल तथा सर्वोच्च मार्ग हो। धन्यवाद। ओम शान्ति शान्ति शान्ति।